महेश्वर में रहती हूँ।
कहाँ रहती हैं?
एमपी।
एमपी से आई हैं। किस शहर से?
महेश्वर।
Please subscribe,
Maheshwar से आई हैं।
सम्पूर्ण देशवासीहरू।
like and touch bell icon.
तर यो दृश्य कसरी बनियो, के गरियो भन्ने विषयवस्तु लिएर आएको छु दर्शकहरू। आउनुहोस्, ढिलो नगरी विषय।
जैसे कि माला बेची मैंने, तो उनने चुपके से वीडियो बना लिया था। 150 लोग।
अहिले दर्शनार्थी आउने अनुमान गरिएको छ। ल हेर्नुहोस् दृश्य, यो कस्तो लाग्यो? आदरणीय दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको दर्शकहरू, यो भेला हो महाकुम्भ मेलाको। भारतमा 12 वर्षपछि लागिरहेको महाकुम्भ मेलामा लगभग 45 देखि 50 करोड मानिसको उपस्थिति भएको छ, जुन अहिले भइरहेको प्रयागराजमा मुकेश अम्बानीका छोरादेखि लिएर सम्पूर्ण देशभक्ति आइरहनु भएको छ र त्यहाँ विशेष गरी मोनालिसाको पनि चर्चा चलिरहेको छ।
यहाँ
हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
हमेशा मैं महेश्वर में रहती हूँ।
कहाँ रहती हैं?
एमपी।
एमपी से आई हैं। किस शहर से?
महेश्वर।
महेश्वर से आई हैं।
जैसे कि माला बेची मैंने, तो उनने चुपके से वीडियो बना लिया था। 150 लोग से भी ज़्यादा लोग रहते हैं। अब मैं प्रयागराज में भी गई माला रुद्राक्ष बेचने के लिए, वहाँ किसी ने मेरी आईडी भी हैक कर ली है। ये मेरा घर है, यहाँ पे 150 लोग से भी ज़्यादा लोग रहते हैं।
यसरी दर्शकहरू, महाकुम्भ भनेपछि सम्पूर्ण विश्वभरका मानिसहरूको जमघट हुने स्थान हो, जुन भारतको चारवटा ठाउँमा लाग्छ। अहिले उत्तर प्रदेशमा चलिरहेको प्रयागराजमा महाकुम्भ मेलामा विश्वभरिका दर्शनार्थीहरू, विशेष गरी त्यहाँ हिन्दू लम्बावलीहरू जाने गर्छन्। दर्शकहरू, मुकेश अम्बानीका छोरादेखि लिएर सम्पूर्ण देशवासीहरू। तर यो दृश्य कसरी बनियो, के गरियो भन्ने विषयवस्तु लिएर आएको छु दर्शकहरू। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। आदरणीय दर्शकहरू, जुन भेला देख्नुभयो कुम्भ मेलाको, महाकुम्भ मेला 12 वर्षमा एकचोटि लाग्ने, विश्वभरका दर्शनार्थीहरूको पूजा स्नान गर्ने ठाउँ, जुन गङ्गा, सरस्वती र यमुना नदी गरी तीनवटा नदीको सङ्गम स्थल। त्यहाँ मोनालिसाको साथसाथै जुन मोनालिसा माला बेच्ने एउटा बहिनी हुनुहुन्छ र मुकेश अम्बानीको परिवारसम्मको लागि त्यहाँ एकदमै चर्चामा आइरहेको विषयवस्तु हो। ल दृश्य हेर्नुहोस्, यसरी महाकुम्भमा भिड हेर्नुहोस्, मानिसहरूको कति ताती छ। एकै दिनमा 2 करोड 3 करोड मानिसहरू त्यहाँ नुहाउँछन्, स्नान गर्छन्, पूजाआजा गर्छन्। र दर्शकहरू, त्यहाँ साक्षात् शिव, साक्षात् पार्वती आउने विश्वास पनि गरिएको छ। र यत्रो भिडहरूको फोटा कसरी खिचाइयो, कसरी गरियो भन्ने कुरो दर्शकहरू तपाईँलाई अचम्मै लाग्यो होला। अहिले महाकुम्भ मेलामा लगभग 1800 प्रकारका एआई जडानयुक्त क्यामेराहरू, सीसीटिभी क्यामेराहरू राखिएका छन्। र दर्शकहरू, त्यो एआईमा के फिट गरिएको हुन्छ भने कति क्षेत्रफल छ, कति पानीको क्षेत्रफल छ, तालको क्षेत्रफल छ, त्यहाँको जमिनको क्षेत्रफल छ, कतिवटा रेलहरू चढे, कतिवटा गाडीहरू आए, त्यसमा कतिवटा मान्छे अटाउँछन्। मानौ तपाईँको 1000 वर्ग मिटरमा कति मान्छे अटाउँछन्, त्यसको आधारमा तथ्याङ्क निकालिन्छ र लगभग 45 देखि 50 करोडको हाराहारीमा महाकुम्भ मेलामा अहिले दर्शनार्थी आउने अनुमान गरिएको छ। ल हेर्नुहोस् दृश्य, यो कस्तो लाग्यो? आदरणीय दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, जुन अहिले चलिरहेको प्रयागराजमा, उत्तर प्रदेशको भारतको प्रयागराजमा चलिरहेको छ महाकुम्भ मेला। महाकुम्भ मेला 12 वर्षको एकचोटि लाग्ने गर्छ। यो मेलामा तपाईँहरूको धारणा के छ? यो मेलाप्रति तपाईँको भन्नु के छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्दै जानुहोला दर्शकहरू। तर दुःखद खबर के आएको छ भने अस्ति पूर्णिमाको दिनमा धकल पकल भएरै भागदौड भएर लगभग 15 जनाले ज्यान गुमाएका छन् च्यापिएर।
Please subscribe, like and touch bell icon.
किन त्यत्रो मेलामा भागदौड भयो भने, हलचल मचियो भने त मानिसहरू के हुन्छ, कस्तो हुन्छ र च्यापिन्छ। तपाईँहरू जो जो जानुभएको छ सुरक्षित हुनुहोला।
राम्रोसँग पूजा आजा गर्नुहोला दर्शकहरू। र तपाईँ स्वदेश विदेश जहाँ हुनुहुन्छ महाकुम्भ मेलाप्रति तपाईँको धारणा के छ जस्ताको तस्तै स्पष्टमा राख्नुहोला भन्न चाहन्छु। दर्शकहरू, एकैछिन यो दृश्य हेर्नुहोस् कस्तो लाग्छ।
यहाँ पे 150 लोग से भी ज़्यादा लोग रहते हैं। अब मैं प्रयागराज में भी गई माला रुद्राक्ष बेचने के लिए, वहाँ किसी ने मेरी आईडी भी हैक कर ली है। ये मेरा घर है, यहाँ पे 150 लोग से भी ज़्यादा लोग रहते हैं। अब
Please subscribe, like and touch bell icon. आदरणीय दर्शकहरू, आजको भिडियोप्रति तपाईँको धारणा कस्तो रह्यो र तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। र यदि तपाईँ च्यानलमा पहिलो हुनुहुन्छ भने, मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा जोडिएर सँगै आएको बेल आइकनमा टच गर्नु र अलसम्म नोटिफिकेसन पुर्याइदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। दर्शकहरू, जुन भारतमा चलिरहेको अहिले महाकुम्भ मेला प्रयागराजमा चलिरहेको छ, त्यहाँ चर्चित मोनालिसादेखि लिएर मुकेश अम्बानीको परिवार समेत उपस्थित भएको देखिन्छ। त्यहाँ हेलिपेडहरू छ, हरेक बाबाहरू छन्, नाङ्गा बाबाहरू, हरेक दर्शनार्थीहरू छन्, भिडभाड त्यत्तिकै छ दर्शकहरू। र त्यहाँको व्यवस्थापन यसरी व्यवस्थापन गर्नु पनि अम्याम भइरहेको छ। तपाईँ सुरक्षित रहनुहोला, जो जहाँ हुनुहुन्छ आराम रहनुहोला र जय कुम्भ मेला भन्दै दर्शकहरू तपाईँको धारणा स्पष्ट राख्नुहोला। Thanks for watching this video. Will meet next time. अम्बानीका छोरादेखि लिएर सम्पूर्ण देशभक्ति आइरहनु भएको छ र त्यहाँ विशेष गरी मोनालिसाको पनि चर्चा चलिरहेको छ।
यहाँ
हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
मैं महेश्वर में रहती हूँ।
कहाँ रहती हैं?
एमपी।
एमपी से आई हैं। किस शहर से?
महेश्वर।
महेश्वर से आई हैं।
जैसे कि माला बेची मैंने, तो उनने चुपके से वीडियो बना लिया था। 150 लोग से भी ज़्यादा लोग रहते हैं। अब मैं प्रयागराज में भी गई माला रुद्राक्ष बेचने के लिए, वहाँ किसी ने मेरी आईडी भी हैक कर ली है। ये मेरा घर है, यहाँ पे 150 लोग से भी ज़्यादा लोग रहते हैं।
यसरी दर्शकहरू, महाकुम्भ भनेपछि सम्पूर्ण विश्वभरका मानिसहरूको जमघट हुने स्थान हो, जुन भारतको चारवटा ठाउँमा लाग्छ। अहिले उत्तर प्रदेशमा चलिरहेको प्रयागराजमा महाकुम्भ मेलामा विश्वभरिका दर्शनार्थीहरू, विशेष गरी त्यहाँ हिन्दू लम्बावलीहरू जाने गर्छन्। दर्शकहरू, मुकेश अम्बानीका छोरादेखि लिएर सम्पूर्ण देशवासीहरू। तर यो दृश्य कसरी बनियो, के गरियो भन्ने विषयवस्तु लिएर आएको छु दर्शकहरू। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. आदरणीय दर्शकहरू, जुन भेला देख्नुभयो कुम्भ मेलाको, महाकुम्भ मेला 12 वर्षमा एकचोटि लाग्ने, विश्वभरका दर्शनार्थीहरूको पूजा स्नान गर्ने ठाउँ, जुन गङ्गा, सरस्वती र यमुना नदी गरी तीनवटा नदीको सङ्गम स्थल। त्यहाँ मोनालिसाको साथसाथै जुन मोनालिसा माला बेच्ने एउटा बहिनी हुनुहुन्छ र मुकेश अम्बानीको परिवारसम्मको लागि त्यहाँ एकदमै चर्चामा आइरहेको विषयवस्तु हो। ल दृश्य हेर्नुहोस्, यसरी महाकुम्भमा भिड हेर्नुहोस्, मानिसहरूको कति ताती छ। एकै दिनमा 2 करोड 3 करोड मानिसहरू त्यहाँ नुहाउँछन्, स्नान गर्छन्, पूजाआजा गर्छन्। र दर्शकहरू, त्यहाँ साक्षात् शिव, साक्षात् पार्वती आउने विश्वास पनि गरिएको छ। र यत्रो भिडहरूको फोटा कसरी खिचाइयो, कसरी गरियो भन्ने कुरो दर्शकहरू तपाईँलाई अचम्मै लाग्यो होला। अहिले महाकुम्भ मेलामा लगभग 1800 प्रकारका एआई लाग्यो। आदरणीय दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, जुन अहिले चलिरहेको प्रयागराजमा, उत्तर प्रदेशको भारतको प्रयागराजमा चलिरहेको छ महाकुम्भ मेला। महाकुम्भ मेला 12 वर्षको एकचोटि लाग्ने गर्छ। यो मेलामा तपाईँहरूको धारणा के छ, यो मेलाप्रति तपाईँको भन्नु के छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्दै जानुहोला दर्शकहरू। तर दुःखद खबर के आएको छ भने अस्ति पूर्णिमाको दिनमा धकल पकल भएरै भागदौड भएर लगभग 15 जनाले ज्यान गुमाएका छन् च्यापिएर।
Please subscribe, like and touch bell icon.
किन त्यत्रो मेलामा भागदौड भयो भने, हलचल मचियो भने त मानिसहरू के हुन्छ, कस्तो हुन्छ र च्यापिन्छ। तपाईँहरू जो जो जानुभएको छ सुरक्षित हुनुहोला, राम्रोसँग पूजा आजा गर्नुहोला दर्शकहरू। र तपाईँ स्वदेश विदेश जहाँ हुनुहुन्छ महाकुम्भ मेलाप्रति तपाईँको धारणा के छ जस्ताको तस्तै स्पष्टमा राख्नुहोला भन्न चाहन्छु। दर्शकहरू, एकैछिन यो दृश्य हेर्नुहोस् कस्तो लाग्छ।
यहाँ पे 150 लोग से भी ज़्यादा लोग रहते हैं। अब मैं प्रयागराज में भी गई माला रुद्राक्ष बेचने के लिए, वहाँ किसी ने मेरी आईडी भी हैक कर ली है। ये मेरा घर है, यहाँ पे 150 लोग से भी ज़्यादा लोग रहते हैं। अब।
Please subscribe, like and touch bell icon. आदरणीय दर्शकहरू, आजको भिडियोप्रति तपाईँको धारणा कस्तो रह्यो र तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। र यदि तपाईँ च्यानलमा पहिलो हुनुहुन्छ भने, मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा जोडिएर सँगै आएको बेल आइकनमा टच गर्नु र अलसम्म नोटिफिकेसन पुर्याइदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। दर्शकहरू, जुन भारतमा चलिरहेको अहिले महाकुम्भ मेला प्रयागराजमा चलिरहेको छ, त्यहाँ चर्चित मोनालिसादेखि लिएर मुकेश अम्बानीको परिवार समेत उपस्थित भएको देखिन्छ। त्यहाँ हेलिपेडहरू छ, हरेक बाबाहरू छन्, नाङ्गा बाबाहरू, हरेक दर्शनार्थीहरू छन्, भिडभाड त्यत्तिकै छ दर्शनहरू। र त्यहाँको व्यवस्थापन यसरी व्यवस्थापन गर्नु पनि अम्याम भइरहेको छ। तपाईँ सुरक्षित रहनुहोला, जो जहाँ हुनुहुन्छ आराम रहनुहोला र जय कुम्भ मेला भन्दै दर्शकहरू तपाईँको धारणा स्पष्ट राख्नुहोला। Thanks for watching this video. Will meet next time.